सबै त्याग्नुभयो र जङ्गलतिर लाग्नुभयो, एकान्तमा लाग्नुभयो। किनभने 12 वर्षसम्म त आमाका गर्भमा बस्नुभयो सुखदेव स्वामी। एक दिन पिताजीले भन्नुभयो, बाबु तिम्री मातालाई कष्ट भयो, बाहिर निस्क। सुखदेव स्वामीले के भन्नुभयो भने, पिताजी बाहिर आउने बित्तिकै हजुरकी मायाले मलाई झ्याप्पै छोप्दछिन्, अनि तेरो मेरो सुरु हुन्छ। जीवात्माले आमाका गर्भमा 7 महिनाको हुँदा नि, ध्यान दिएर सुन्नु होला, 7 महिनाको हुँदा भगवान्सँग प्रार्थना गरेको हुन्छ। के भनेको हुन्छ? हैन, तस्योपसन्नमभितुम जगदिच्छयात नाना तनो भुवि चरणारविन्दम सोहम व्रजामि शरणम। एग्रिमेन्ट गरेको हुन्छ गर्भमा नै, म संसारमा आएपछि हजुरको शरणागत बन्छु भनेर त्यति बेलै मने लेखापढा गरेको हुन्छ, सिग्नेचर गरेको हुन्छ भगवान्ले मने बनाएका संविधानमा, म यो संसार त्याग्ने बित्तिकै, यानि कि संसारमा आउने बित्तिकै, गर्भबाट छुट्ने बित्तिकै हजुरको शरण पर्नेछु प्रभु, मलाई यहाँबाट निकालिदिनुहोस्, म हजुरको शरणागत बन्नेछु भनिकन भगवान्सँग लेखापढी गरेर आएको हुन्छ जीवात्मा। तर गर्दैन।
हल्ला गर्न लाग्यो घर पाउने होला।
बोल आनन्दकन्द भगवानको। हल्ला यहाँभित्र बसेर गर्न पाइँदैन। यहाँहरूले बोल्नु नै छ भने बाहिर गएर ठुलो चौरी छ, प्राङ्गण ठुलो बनाउनु भएको छ, त्यहाँनिर गएर एकछिन वार्तालाप गर्ने, सरसल्लाह गर्ने, अनिखेर फर्केर आउने है त है। सुखदेव स्वामी कस्तो हुनुहुन्छ अरे सुन्नु है त, कस्तो हुन्छ। यम प्रव्रजन्तम यम सुखम प्रव्रजन्तम सन्यासम गच्छन्तम। सन्यास आश्रमतिर लाग्नुभयो, संसारलाई त्यागेर। संसारले सुख दिँदैन, दुःखै मात्रै दिन्छ, हैन। संसारले सुख दियो, मैले संसारबाट म आनन्दित भएँ भनेर भन्ने मान्छे पाएको छैन। कसैलाई सोध्यो भने होइन सबैको त ठिकै छ, अलिक पैसाको कमजोर छ हौ, अहिले घर बनाउनु थालेको, इँटा खसाएको, पैसै अलिक पुग्दै छैन, इँटा पनि महँगा भयो, यसै भन्छ मान्छेले। रडकै कुरा गर्छ, सिमेन्टकै कुरा गर्छ, हैन, घर सजाउने कुरा गर्दछ। एउटै गुरुकुलमा बसेर अध्ययन गरेको व्यक्ति आफ्ना आफ्ना व्यवसायमा लागे, एक दिन भेट भए 10 वर्ष पछाडि भेट भएपछि ती साथीले के भन्छन्, गीता पढ्दैछौ के, टुप्पी पालेको छ कि, बिहान गायत्री जप्दैछौ कि, गुरु मन्त्र जप्दैछौ भनेर सोध्छ? सोध्दैन। घर कति तला हाल्यौ, छोरो कुन इन्जिनियरिङ कलेज पढ्दैछ कि डक्टर बनायो कि, छोरी कस्तासँग बिहे गरेर दियो, ज्वाइँ कस्ता छन्, हैन? हो, यिनै कुरा हुन्छन् संसारी। गायत्री जप्यौ कि, गुरु मन्त्र जप्यौ कि, तिलक लगायो कि, टुप्पी पालेको छ कि, गीता पढ्दैछौ कि, विष्णु चरणमा अध्ययन गर्छौ कि, कोही सोध्दैन, हैन? प्रव्रजन्तम सुखदेव स्वामीले घर त्याग्ने विचार गर्नुभयो। अब यहाँ हुन त धेरै धेरै प्रकारका अर्थ गर्नुहुन्छ गुरुजीहरूले। प्रव्रजन्तम सालनाल नै बोकेर हिँड्नुभयो सुखदेव स्वामीले भनेर भन्नुहुन्छ कतिजनाले। सालनाल बोकेर हिँडेको होइन बाबा। प्रव्रजन्तम भनेको परिव्राजक भनेको के हो भने नि सन्यास हुनु, सन्यास गच्छन्, सन्यासमा जानु। सन्यास हुनका लागि के गर्नुपर्छ? गृहस्थी नभई सन्यास बन्नै पाइँदैन। गृहस्थी बनेर मात्रै सन्यास बन्नुपर्दछ। यदि माने कन्यासँग विवाह गर्ने इच्छा छैन भने कदलीसँग, केराको थामसँग विवाह गरेर भए पनि सन्यास बन्नुपर्छ। त्यसै सन्यास बन्ने भने चारवटा आश्रम, तीनवटा आश्रम पार नगरिकन गएर पनि चतुर्थ आश्रममा जान पाइँदैन। यस्तो छ धर्मशास्त्रको नियम, हैन? त्यस कारणले हाम्रो योगीराज स्वामीजी कहिले पनि सन्यासी बन्नु भएन, श्वेत सन्यासी बन्नु। गेरुवा वस्त्र कहिले लाउनु भएन योगीराज स्वामीजीले? श्वेतो वस्त्र लगाउनुहुन्छ, सेतै फेटा बाँध्नुहुन्छ योगीराज स्वामीजी। योगीराज स्वामीजी महापुरुष, न भूतो न भविष्य, अष्टाङ्ग सम्पन्न। त्यस्ता गुरुका श्रृङ्खलामा बाँधिन पुग्नु पनि ठुलै भाग्य हो, हैन? योगीराज स्वामीजीका श्रृङ्खलामा बाँधिनु पनि, स्वामीजी त हैबक्सन अहिले वैकुण्ठकै बक्स्यो, त्यो श्रृङ्खलामा बाँधिनु पनि ठुलै कुरा हो, मामूली कुरा होइन। र त्यस्तो प्रकारको सन्यास आश्रमतिर जाँदै गरेका छोरालाई विवाह गर्ला, छोराले छोरो जन्मियो, राम्री खालकी बुहारी ल्याउला, मजाका रोटी माने नरम रोटी बनाएर खुवाउलिन् बुहारीले भनेर वेदव्यासजीलाई पनि आश थियो होला नि त होइन। त्यो नगरिकन विवाह केही नगरिकन पनि सुखदेव स्वामी जङ्गलतिर लाग्नुभयो, पिताजीलाई है म त हिँडेँ जङ्गलतिर भनेर। अब छोरो बल्ल बल्ल जन्मिएको, बुढेसकालमा जन्मेको छोरो सबै सन्यास भएर जङ्गलतिर जाँदा बिचरालाई भने पिरै पर्यो होला नि त वेदव्यासजीलाई पनि होइन। वेदव्यासजी बिराले कातर भएर पुत्रे तन्मय दया, हे पुत्र हे पुत्र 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 बाबु हे सुखदेव भनेर भन्न लाग्नु भएको थियो। ती कुरा सुन्दै नसुनिकन गएको गइ गर्नुभयो श्री सुखदेव स्वामी। जाँदाखेरि जङ्गलमा जब पुत्र पुत्र भन्ने आवाज गर्नुभयो वेदव्यासजीले, त्यो जङ्गलका रुखले पातले माटोले ढुङ्गोले सबैले पुत्र पुत्र भन्ने प्रतिध्वनि भयो क्या, ध्वनि प्रतिध्वनि भयो, फर्केर आफैतिर आयो। वेदव्यासजीले सम्झनु यो त मेरो मात्रै पुत्र होइन रहेछ क्या र, संसारका जड चेतनले पनि सुख माने हे पुत्र पुत्र भनिरहेका छन्। तम सर्वभूत हृदय मुनिमानतस्मि, प्राणीमा सन्त महापुरुषहरूले नि प्राणीका हृदयमा बसेर पनि प्राणी मनुष्यको मनको मैलो निकालिदिनुहुन्छ, जड चेतनको उद्धार गर्नुहुन्छ, जडको चेतनको मात्रै होइन जडको पनि उद्धार गर्नुहुन्छ भने हाम्रा ऋषि महर्षि। त्यसैले सन्त को समागम हुनुपर्छ, सन्तसँग सत्सङ्गत बेला बेला गर्नुपर्छ। जसरी तपाईँ हामीलाई इन्द्रिय सञ्चालन गर्न हेर्नका लागि आँखा, सुन्नका लागि कान सक्रिय हुनु पर्यो नि। आँखा देखिएन भनेर यत्रो चस्मा लागेको छ हेर्नु यहीँ परसम्म हेर्नलाई। जसरी इन्द्रियहरूलाई सक्रिय बनाउनका निमित्त अन्न र पानीको आवश्यकता पर्दछ, त्यसै गरी यो आत्मालाई सञ्चालन गर्न पनि ऊर्जा चाहिन्छ। आत्माको ऊर्जा भनेको के हो? आत्माको ऊर्जा भनेको धर्म हो, कर्म हो, उपासना हो, ध्यान हो, भक्ति हो, कर्म हो, पठन पाठन हो, मनन हो, गुरुमन्त्र जाप हो, शरणागति हो, सत्सङ्गत हो। जसरी समयमा भोक लाग्छ, पानी पिउनु पर्यो, चिया खानु पर्यो, बिस्किट खानु पर्यो, बालभोग गर्नु पर्यो, ब्रेकफास्ट गर्नु पर्यो, लन्च गर्नु पर्यो, डिनर गर्नु पर्यो, जसरी त्यसरी नै यो आत्मालाई पनि डिनर चाहिन्छ, आत्मालाई पनि खाजा चाहिन्छ, आत्मालाई पनि खुराक चाहिन्छ, ऊर्जा चाहिन्छ। आत्माको ऊर्जा भनेको नै भगवत शरणागति हो, गुरु मन्त्र जाप हो, आचार्यले दिएका अनुभव गर्न योग्य वचनहरू हुन्। बाबु बिहानै उठ, प्रातःकाल उठ, हैन, स्नान सन्ध्या वन्दन गर। प्रातःकाले सुया निद्रा सा पुण्य क्षयकारिणी, बिहानको निद्राले पुण्य सबै समाप्त गर्छ। बिहान छिट्टै उठ्ने बानी बसाल्नुपर्छ, कमसेकम पनि सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नु पर्दछ, मलमूत्र त्याग गर्नुपर्दछ, व्यायाम गर्नुपर्दछ, पानी पिउनु पर्दछ, अनि स्नान गर्नुपर्दछ, तिलक चन्दन स्वरूप बनाउनु पर्दछ, हैन। तिलक चन्दन नगरिकन हिँड्न पाइँदैन, स्वरूप बनाउनु पर्दछ मनुष्यले। तम सर्वभूत हृदय मुनिमानतोस्मि, हैन। यस्वानुभावमखिल श्रुति सारमेको, जसको अनुभवले श्रुति भनेको वेदलाई अनुभव गरेर तपाईँ हामी जस्ता थोरै स्मरण शक्ति भएका अल्पज्ञानी व्यक्तिहरूलाई भगवानसँग जोड्नका निमित्त श्री सुखदेव स्वामीजीले वेदको श्रुतिलाई, वेदको भागलाई सामान्य रूपमा तपाईँ हामी सबैले बुझ्ने गरी यस्तो प्रकारको भाषा बनाएर आध्यात्मिक दीप बालिदिनु भयो, जुन आध्यात्मिक दीपको प्रकाशको माने सहारा लिएर हामी यो संसारलाई तितीर्षताम तमोन्धम, तम भनेको अन्धकारलाई तर्नका निमित्त हामी सक्षम बन्दछौँ, सक्षम भयौँ। संसारका प्राणीलाई करुणा गरेर अत्यन्त गोपनीय पुराणलाई सामान्य रूपमा बनाइदिनु भयो यस्ता श्री सुखदेव स्वामी महाराजलाई। तम व्यास सनुमोपयामी गुरु मुनि नाम, यस्ता मुनि मननशीला मुनिनः, मनन गर्नलाई मुनि भनेर भनिन्छ, हैन। अहिलेको भाषामा भन्छ रिसर्चर भन्छ। रिसर्चर भनेको त्यही ऋषिलाई त रिसर्चर भनेको, जसले रिसर्चर गर्यो त्यही हो ऋषि। रिसर्च गर्नु भनेको के हो? मेरो जीवनको लक्ष्य के हो? स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप, पाँच प्रकारका स्वरूप हुन्छन्, हैन। पाँच प्रकार। पहिलो के हो? स्वस्वरूप। म के हुँ, मेरो अर्थ के हो? कसैले मलाई सोध्यो भने म खतिवडा, त्यो मात्रै मेरो परिचय होइन। नाहं विप्रो न च नरपति नैव वैशो न शूद्रो नो वा वर्णी न च गृहपति रो वनस्थो यतिर्वः किन्तु प्रज्ञ निखिल परमा नन्दपूर्णावृतावधि लक्ष्मी भर्तुर पदकमलयोर्दास दासानुदास। म भगवान लक्ष्मी नारायणको दासको पनि दासको पनि दास हुँ, हैन।
त्यसकारणले त्यो सम्झिनुपर्छ जीवात्मालाई, हैन? अधिकारी, खतिवडा, शिवाकोटी, भट्टराई, पाण्डे, घिमिरे, यो त एउटा उपाधि मात्रै हो। वास्तवमा हामी भगवानका शेष वस्तु हौँ, भगवान हाम्रो शेषी हुनुहुन्छ। अशेष चिदचिद वस्तु शेषी नारायण प्रभु तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। संसारका चिद अचित जो वस्तु छन् नि, अशेष चिदचित वस्तु, यी अशेष हुन् चिदचित वस्तु भने शेषी नारायण प्रभु, हामी भगवानका शेष, भगवान हाम्रो शेषी। त्यो शेषीलाई देखाइदिनेवाला जो हुनुहुन्छ त्यस्ता गुरुलाई प्रार्थना। यस्तो गुरुम मुनि नाम मनन गर्नेवाला यस्ता भने गुरु, मेरा गुरुदेवलाई म साष्टाङ्ग प्रणति निवेदन गर्छु भन्दै नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं, भगवानलाई नारायणलाई नमस्कार गरेर नारायणका सखा नर नारायण सखा सखा हुनुहुन्छ साथी साथी। नरलाई नारायणले शिष्य बनाएर बदरिकाश्रममा बसेर अष्टाक्षर मन्त्रको मन्त्र व्याख्या सुनाउनु भयो। त्यसकारणले बदरिकाश्रम पवित्र छन्। ब्रह्माजीलाई, शङ्करजीलाई ब्रह्म हत्या लाग्यो, ब्रह्माजीको शिर काटेको हत्या ब्रह्माले शङ्करजीलाई लाग्यो। हातमा ब्रह्माजीको टाउको बोकेर सारा संसार घुम्नुभयो। बदरिकाश्रममा पुगेपछि भने ब्रह्माजीका हातबाट, शङ्करजीका हातबाट ब्रह्माजीको टाउको फत्रक्क झरो। किन? किनकि नरलाई शिष्य बनाएर नारायण आफू गुरु बनेर बदरिकाश्रममा अष्टाक्षर मन्त्रको व्याख्या गर्नुभयो, सुनाउनु भयो। त्यसकारणले बदरिकाश्रम पवित्र छन्। त्यसै पवित्र भएका होइन नि त बदरिकाश्रम। अहिले पनि हजुरहरू जानु देख्नुहुन्छ नि नर नारायण पर्वत, पर्वतकै रूपमा भगवान नर र नारायणको रूपमा पर्वतको रूपमा पनि बसिबक्सेको हुनुहुन्छ। हेर्दा पर्वत देखिन्छ तर त्यहाँ साक्षात भगवान हुनुहुन्छ, नर नारायण भगवान। यस्ता नारायणलाई अनि नरलाई पनि नर नारायण, कृष्ण र भने अर्जुन, उद्धव र भने भगवान कृष्ण इत्यादि नर नारायण हुनुहुन्छ उहाँहरू। देवीं सरस्वतीं व्यासं, वाणीका अधिष्ठात्री देवी सरस्वती, सरस्वतीलाई वाणीका अधिष्ठात्री देवी भगवानले बनाउनु भयो नि। भगवान हयग्रीवले सरस्वतीलाई एक गाग्रो विद्या दिनुभएको हुनाले देवीलाई सरस्वती माने विद्याको अधिष्ठात्री मानेको छ। विद्याको अधिष्ठाता देवता स्वयं हयग्रीव भगवान हुनुहुन्छ। पहिले सरस्वतीले एक गाग्रो मात्रै विद्या दिएको अरे भगवानले, तब अधिष्ठात्री देवी भनेको सरस्वती। त्यस कारणले वाणीको अधिष्ठात्री देवी सरस्वतीलाई पनि वेदव्यासजीलाई पनि व्यास भनेको जसले ज्ञानको प्रकाश गरो फैलायो त्यसलाई व्यास भनेर भनिन्छ। चार श्लोक भागवतलाई व्यास गर्नुभयो, फैलाउनु भयो, व्याख्या गर्नुभयो, संसारका समस्त प्राणीलाई गम्य बनाइदिनु भयो, बुझ्ने गरी लेखिदिनु भयो, उहाँको नाम हो व्यास। यस्ता व्यासलाई पनि नमस्कार गरेर ततो जयमुदीरयेत् जयम कल्याणम, कल्याण दिने कुरा बताउनु भयो। श्रीमद्भागवत लगायत जति पनि पुराणहरू छन् ती पुराणमा संसारका प्राणीलाई कल्याण गर्ने साधनाहरूको मात्रै वर्णन गरेको पाइन्छ। संसारका प्राणीको कल्याण गर्ने चाहना गर्नुहुन्छ हाम्रा महर्षिहरूले। तपाईँले यत्कृत कृष्ण सम्प्रश्न हेरात्मा सुप्रसिद्ध, तपाईँहरू धन्य हुनुहुन्छ। तपाईँहरूले प्रश्न गर्नुभयो। सबै पुंसाम परो धर्मो यतो भक्ति अधोक्षजे। मानिसको मूल कर्तव्य के हो अरे? कमाना खाना पाइखाना मात्रै जिन्दगी होइन। हाम्रो त अहिले त्यही चल्दैछ नि, दिनभरि कमाना, बेलुका खाना, भोलिपल्ट बिहान पाइखाना। त्यो कमाना खाना पाइखाना जिन्दगी होइन। जिन्दगीमा आफैले आफैलाई खोज्नु पर्यो, म के हुँ, स्वस्वरूप परस्वरूप भगवान कस्तो भइबक्सिन्छ, भगवानको स्वरूप कस्तो छ, पुरुषार्थ स्वरूप। पुरुषार्थ के हो? स्वस्वरूप परस्वरूप पुरुषार्थ स्वरूप उपाय स्वरूप। उपाय के हो? भगवत प्राप्ति गर्ने। उपाय उपेय दुईटै भगवान भइबक्सिन्छ। हामीले गरेको साधनाले भगवत प्राप्ति गर्न सकिँदैन। म वैकुण्ठ पुग्छु होला, मेरा गुरुले दिएको मन्त्र जपे भन्ने हिसाब किताबले मन्त्र जपियो भने गइयो, कामै लाग्दैन। मन्त्र जपिन भने शास्त्र आज्ञा उल्लङ्घन हुन्छ। शास्त्रको आज्ञा उल्लङ्घन भने भगवानको मन दुख्छ। भगवानको मन दुख्यो भने मैले गरेका काम सब बेकार। यो खालको माने विचार बनाएर मन्त्र जप्ने हो।
मन्त्र जपिन भने शास्त्र आज्ञा उल्लङ्घन हुन्छ, त्यस कारण जपेको। मन्त्र जपेर मोक्ष हुने मन्त्र जपेको होइन, मन्त्र जपेर मोक्ष हुँदैन। किन हुँदैन? हामी बजारमा गएर कुनै सामान खरिद्यौँ भने नि त्यो सामानको भन्दा अलिक ज्यादा पैसा हामीसँग हुनुपर्छ। जस्तो 5000को सामान छ भने कमसेकम 5500 रुपियाँ हामीसँग हुनुपर्छ मात्रै 5000को सामान हामी खरिद्न सक्छौँ। किन त्यो सामान पनि खरिद्नु पऱ्यो, भरे त्यो भाडाले फर्केर घर पनि त आउनु पऱ्यो। त्यो सामानको भन्दा थोर मूल्य छ भने त्यो सामान खरिद गर्न सकिँदैन। त्यस कारणले भगवान्लाई जपले खरिद गर्न सकिँदैन, साधनाले खरिद गर्न सकिँदैन। भगवान कृपा साध्य, क्रिया साध्य होइन। भगवान कृपा साध्य होइन। भगवानको कृपा बन्यो भने हाम्रो उद्धार हुन्छ, भगवानको कृपा भएन हुँदैन। मैले गरेको जपले, मैले गरेको दानले, मैले गरेका पुण्यले, मैले गरेको तीर्थले, यी त सब मनोरञ्जन कारकम, मनोरञ्जन मात्रै हो। भगवत प्राप्ति गर्न ज्ञान नै चाहिन्छ। ज्ञान भनेको स्वरूप, पहिले मेरो ज्ञान, म के हुँ, कहाँ थियो वास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा निदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। योभन्दा अगाडि म कहाँ, मेरो बास कहाँ थियो, अब मैले गर्नुपर्ने कर्तव्य के हो, स्वस्वरूप परस्वरूप, भगवान कस्तो भइबक्सिन्छ, पुरुषार्थ स्वरूप, पुरुषार्थ के हो, भगवत प्राप्ति गर्ने, उपाय विरोधी स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप, पाँच प्रकारका स्वरूप हुन्छन्। स्वस्वरूप ज्ञान गर्नु पर्यो, पुरुषार्थ ज्ञान गर्नु पर्यो, उपाय ज्ञान गर्नु पर्यो, विरोधीको ज्ञान गर्नु पर्यो, तब मात्रै कतै गएर जीवको कल्याण हुन्छ। त्यस कारणले सबै पुंसाम परो धर्मो यतो भक्ति अधोक्षज, अधोक्षज भगवानमा भक्ति हुनु पर्यो। कस्तो हुनु पर्यो? त्यो पनि हेतुले रहित भएको। हामी त निष्काम भक्ति गर्न सक्छौँ र गर्दैनौँ। छोराको नोकरी पनि लागेन, छोरीको बिहा पनि भएन, आफ्नो लटरी पनि फसेन, केही गर्दा पनि हुँदैन। त्यति बेला पनि हामी त्यति बेला धर्म कर्म गर्ने अलिअलि आशा जागेर आउँछ। ज्योतिषी कहाँ जान्छौँ, गुरुजी केही हुँदैन त हो काम, हेरिदिनु न चिना भनेर। अनि गुरुजीले हेरिदिनुहुन्छ, तपाईँको शनि बक्री भएको छ भनेर भनिदिनुपर्छ, भन्नै पर्यो, नभने उपाय छैन। अनि त्यति बेला मैले थाल्नु पर्यो पूजासुजा गर्न अब अलिअलि, त्यति बेला मात्रै भगवान्को आराधना हुन्छ होइन। आराधना भगवानको गरेर अन्तिममा फेरि भगवान्सँग माग्ने के त भन्दाखेरि जो ध्यावे फल पावे दुख विनसे मनका, सुख सम्पत्ति घर आवे धन सम्पत्ति घर आवे कष्ट मिटे तनका, ओम जय जगदीश हरे। हेर्नु मागेको भगवान्सँग हैन। सत्यनारायणको पूजा लगायो, 1000-1200 रुपियाँ खर्च गरेर दाँतबाट पसिना चुहाएर पानी हालेका दुधमा चिनी हालेर पञ्चामृत बनाएर मरिचको धुलो र कपुर हालेर काँचा पिठाको अपुङ्गो बनायो, अनि तितेपाती ल्याएर चढायो, पाती चढाउने भनेर। अनि भगवान्सँग जो ध्यावे फल पावे, 1200 खर्च गरो अनिखेर 5 करोडको बिल पेस गरो भगवान्लाई लगेर, ल यति पुरा गर्नै पर्छ, मैले तपाईँको लागि सत्यनारायणको पूजा लगाइदिएको छु, दिनु पर्यो। भगवान्सँग गएर माग माग्ने त्यस्तो छ, मिल्दैन। किनभने जस्तो जस्तो प्रकारको कर्म गरिन्छ त्यो संस्कार नै। त्यस कारणले अहेतुको प्रति अर्थात् हेतुले रहित भएको भक्ति गर्नु पर्यो भगवान्सँग, हेतुले रहित भएको हैन। धर्मको अनुष्ठान गरेर भगवानमा प्रेम उत्पन्न भएन, धर्म कर्म गरेर भगवानमा प्रेम उत्पन्न भएन, कथा श्रवण गरेर भगवानमा प्रेम उत्पन्न भएन भने त्यो कथा सुन्नु बेकार हो। धर्मस्य ह्यापवर्गस्य नार्थोर्थाय प्रकल्पते। धर्म गरेर अपवर्ग प्राप्त गर्नु प्रयास गर्नु पर्यो। अपवर्ग भनेको नपवर्ग इति अपवर्ग, पवर्गले रहित भएको, अलिक कम पवर्गले रहित भएको हुनु पर्यो। प फ ब भ म, प भनेको पाप अथवा पुण्य। पुण्यले पनि मनुष्यलाई बाँध्दछ, पापले पनि मनुष्यलाई बाँध्दछ। पुण्य भनेको सुनको साङ्लो हो, पाप भनेको फलामको साङ्लो हो। फलामका साङ्लाले पनि बाँध्छ और सुनका साङ्लाले पनि बाँध्छ। त्यो पुण्य र पाप रहित बन्नु पर्दछ। हाम्रो वैष्णवीय सिद्धान्तमा नि हाम्रो रामानुजीय सिद्धान्तमा बडा विचित्रको संस्कार छ, हेर्नुहोस्, ध्यान दिनु होला। किनकि चारवटा वैष्णवाचार्य आउनुभयो, श्री रामानुजाचार्य, श्री निम्बार्काचार्य, श्री वल्लभाचार्य, श्री माधवाचार्य। त्यसमध्येको कर्मलाई पनि गर्ने तर कर्मको फल भगवानमा समर्पण गर्नुपर्छ भनेर यस्तो वैधता प्रदान गर्ने केवल रामानुजाचार्य मात्रै हो नि, ध्यान दिनु होला। यसमा अनर्थ नसम्झिनु होला यहाँहरूले, किनकि रामानुजाचार्यले भगवत आज्ञा भगवत कैङ्कर्य रूपेण भगवत कर्म करिष्यामि स्वनियाम्य रूपेण इत्यादि इत्यादि भने प्रकरण श्री रामानुजाचार्य स्वामीजीले पनि हामीलाई प्रदान गर्नुभयो। कर्म गर, हैन, पन्जाबी भाषामा त नेकी कर कुएँ में डाल, राम्रो काम गर, तर कर्मको पनि तिमीले गरेको कर्मको फलको आशा तिमीले कतै पनि नगर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूस् मास्ते सङ्गोस्तु कर्मणि। तिम्रो अधिकार कर्म गर्ने मात्रै हो, फलको होइन। फल दिने भगवान्ले दिनुहुन्छ। एउटा भर्खर जन्मेको बालकले आमालाई मलाई भोक लाग्यो दुध प्याउ भन्नु पर्दैन। आमालाई थाहा हुन्छ कि यो बालक यति बेला भोकाउँछ, मैले यसलाई यति बेला स्तनपान गराउनुपर्छ भनेर त्यो दुधे बालकलाई आमाले जसरी जानेर यसको दुध पिउने बेला भनेर लगेर प्याउनुहुन्छ, त्यसै गरी भगवान्ले पनि कसले कति कर्म गर्दैछ, कसलाई कस्तो दिनुपर्ने त्यो भगवान्ले हामीले जतिसुकै हात थापेर मागे पनि हुनेवाला केही पनि छैन यहाँनिर। त्यस कारणले अपवर्ग रहित बन्नु पर्यो। पुण्यले पनि बाँध्दछ, पापले पनि बाँध्दछ। पवर्गमा पुण्य अथवा पाप। पुण्यको फल स्वर्ग। स्वर्ग कस्तो छ? अरे स्वर्ग त योभन्दा गए गुज्रेको छ, फेरि कहिले पुगेर आइस त भन्नु होला नि, हैन, पुग्नै पर्दैन। हामीलाई धर्मशास्त्रले भनेका छन्, क्षीणे पुण्य मर्त्यलोक विचित अहो अमीषाम किमकारी शोभनम प्रसन्न हेसा स्युत स्वयं हरि हेर जन्म लब्ध्वा नृषु भारताजिरे मुकुन्द सेवौ पाइक स्पृहाहीन। देवता पनि यो धराधाममा पृथ्वी तलमा जन्मिन चाहन्छन् अरे। किन? किनकि यहाँ त नयत्र वैकुण्ठ कथा सुधापका, स्वर्गमा यस्तो कथा हुँदैन, कीर्तन हुँदैन। त्यहाँ त अलिअलि गरेको पुण्य उपभोग गर्ने हो। पुरुष भए भने नारीसँग त्यहाँ पनि बगैँचामा घुम्ने हो, नारी भए पुरुषसँग घुम्ने हो। अलिअलि मिले दुई चार थोपा अमृतका पनि मिल्छन्, एक दुई थोपा अमृत चाटोहरू। आफूले गरेको पुण्य हुन्जेलसम्म मन त्यहाँ बस्यो, पुण्य समाप्त भए क्षणे पुण्य मर्त्य लोकम विसन्ति, पुण्य समाप्त भए फर्केर आउनुपर्छ, होइन? यहाँबाट कलकत्ता गएर पनि 5 स्टार होटल, 5 तारे होटलमा गएर आफूले जति शुल्क तिरेको छ त्यतिन्जेल मात्रै त्यो 5 तारे होटलमा बस्न पाइन्छ। शुल्क समाप्त भएपछि त्यहाँको वेटरले, सरजी आपका टाइम खत्म हो गया, आपका पैसा भी खत्म हो गया, आप निकल सकते हैं, जा सकते हैं भनेर उसले एउटा सामान्य वेटरले, हैन, हामीलाई त्यहाँबाट निकाल्छ। त्यस स्वर्गका देवता पनि सबभन्दा तल्लो स्तरको देवताले तपाईँको टाइम पुग्यो, यो महिना यति गते यति बजेर यति समयमा तपाईँले कोठा छोडिदिनु भएन भने तपाईँलाई लात हानेर तल झारिनेछ ड्वाङ्ग्राङ्गै पृथ्वी तलमा भनेर नोटिस टाँसिदिन्छन्। कसैको लात खाएर जानुभन्दा त पहिले मै पहिले झर्नु पऱ्यो नि, होइन? छोडिदिनु पऱ्यो पहिले ठाउँ, होइन भाइ? अनि उपाय छैन, फर्केर यतै आउनु पऱ्यो भने यो नै सबभन्दा राम्रो श्रेष्ठ हो। धन्यास्तु ये भारत भूमि बागे बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले। भरत राजाले राज्य गरेको भूमिको जन्म पाउनु भनेको ठुलो अहोभाग्य हो, हैन? तो पद्वारा पुण्य अथवा पाप, फद्वारा फल। पुण्यको फल के हो? स्वर्ग। पापको फल के हो? नर्क। प फ ब, ब माने पाप र पुण्य भएपछि बन्धन भयो भएन? सुनले बाँध्छ कि बाँध्दैन? बाँध्छ कि सुनको च्यानले बाँध्दैन? छाम्दै हुनुहुन्छ दिदी, सुनको च्यान लागेको रहेछ, बाँधेकै छ नि, हो? सुनले पनि बाँध्छ, फलामले पनि बाँध्छ, दुइटैले बाँध्छ। पुण्यले पनि बाँध्छ। पुण्यले पनि भगवान बाटो पुग्न दिँदैन, हैन? पुण्यले पनि भगवान बाटो पुग्न दिँदैन, पापले पनि भगवान बाटो पुग्न दिँदैन, दुइटैले बाँध्छ। त्यस कारणले कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। सबै भगवानलाई समर्पण गरिदिनुपर्छ, पाप होस् पुण्य होस्। पाप कर्म वर्ष गर्नु हुँदैन जानेर, अन्जानमा कथन कदाचित भइहाले भने पनि ती पनि भगवत समर्पण गर्ने बानी बसाल्नु पर्दछ। धर्मको अनुष्ठान गरेर भगवानमा प्रीति भएन भने बेकार छ। अर्थ कमाएर त्यो अर्थले केवल संसारको भोग मात्रै उपभोग गर्ने होइन। तन पवित्र सेवा किए, धन पवित्र करदान, मन पवित्र हरि भजन से हो त त्रिविध कल्याण। धन पवित्र सेवा के, शरीर पवित्र हुन्छ अरे सेवा गरेर, माता पिताको सेवा गरेर, गुरुजनको सेवा गरेर, वृद्धको सेवा गरेर, माता पिताको सेवा गरेर, सदाचारी व्यक्तिको सेवा गरेर शरीर पवित्र हुन्छ। धन पवित्र सेवा के, धन पवित्र करदान, सम्पत्ति पवित्र हुन्छ दान गरेर। आफूले कमाएको 10% सत्कर्ममा लगाउनु पर्दछ। मांस मदिरामा कहिल्यै पनि सम्पत्ति खर्च गर्नु हुँदैन। सबभन्दा दुरुपयोग भने मांस किन्नु र मदिरा किन्नुमा जुन पैसा खर्च गरिन्छ सम्पत्तिको सबभन्दा निकृष्ट दुरुपयोग हो। कहिले यस्तामा खर्च गर्नु हुँदैन। एउटा दुखी गरिब मन्दलाई बरु भने 5 किलो चामल किनेर दिनुहोस् जसका घरमा खाना छैन। जुवा तास खेलेर भने पैसा खर्च गर्नु हुँदैन। 10% धर्म कर्ममा लगाउनु पर्दछ। पञ्चधा विभजेत वित्तम इहा मूत्र च मोदते। 5 ठाउँ सम्पत्ति खर्च गर्नुपर्दछ। यदि 5 ठाउँ सम्पत्ति खर्च गरौँ भने यो लोक पनि राम्रो हुन्छ, परलोक पनि राम्रो हुन्छ अरे। त्यस कारणले जीवको माने कार्य के हो भने इन्द्रिय प्रीति मात्रै गर्नु हुँदैन। तन पवित्र सेवा के शरीर पवित्र सेवा गरेर हुन्छ, मन पवित्र होइन भगवानको भजन गरेर हुन्छ, धन पवित्र